रवि बालेन र कुलमानको एकतामा केपी शर्मा ओलीको कटाक्ष, बलियोसँग लड्न दुब्लोले गर्ने भनेकै एकता हो भन्दै खिसीट्युरी उडाए। दर्शकबिन, सामाजिक सञ्जालमा गालीको ओइरो खाने व्यक्ति कोही छन् भने ती हुन् एमाले अध्यक्ष केपी शर्मा ओली। अहमता र अहंकारको चिनारीका रूपमा हेरिएका ओलीलाई अहिले जसरी भए पनि गिराउनै पर्छ भन्ने आवाज चारैतर्फ उठिरहेको छ। उनका अभिव्यक्तिहरू धम्कीपूर्ण र विवादित बनेका हुन्छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले अहिलेका नयाँ शक्तिहरूसँग एकता गरी चुनाव लड्ने भएसँगै एमालेमा ठूलो बाढी आएको छ। रवि बालेन र कुलमानको एकताले निकै हल्लिएका एमाले अध्यक्ष केपी शर्मा ओली अहिले नयाँ शक्तिहरूप्रति कटाक्ष गरिरहेका छन्। नयाँ शक्तिहरूको मिलनले राजनीतिक वृत्त तातिरहेका बेला ओली आफूलाई बलियो बाघको रूपमा देखाइरहेका छन्। एमालेसँग एक्ला एक्लै भिडेर देखाउने कुनै दलमा हिम्मत नभएको समेत बताएका छन्। नेकपा माओवादीसँग गठबन्धन गरेरै सरकारमा पुगेको कुरा बिर्सेका ओली आफूलाई बाघको संज्ञा दिइरहेका छन्। मेयर बालेन शाहलाई बाख्रा, रासोपा सभापति रवि लामिछानेलाई स्याल र ऊर्जा मन्त्री कुलमान घिसिङलाई कुखुराको संज्ञा दिँदै ओलीले नयाँ शक्तिहरूमाथि तीखो व्यङ्ग्य प्रहार गरेका छन्। कुखुरा, बाख्रा र स्यालको मोर्चाले बाघको शिकार गर्न नसक्ने समेत ओलीले बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित एमालेको 11औं महाधिवेशनका सन्देश र राजनीतिक निकास विषयक विचार गोष्ठीमा उनले बलियासँग लड्नको लागि दुब्लाले एकता नै गर्ने भन्दै विशाल एमाले देखेपछि स्याल, कुखुरा र बाख्राको मोर्चा बनाएको बताए। उनले भने, यसो हेर्दा विशाल एमाले देखेपछि तिमी र म मिलौँ भनिया छ, उसँग पनि मिलौँ भनिया छ, विशाल एमालेसँग भिड्नु छ अनि मिलौँ भनिएको छ। कुखुरा र बाख्राले मोर्चा गरेर, स्यालले मोर्चा गरेर बाघ र सिंहको शिकार हुन्छ, प्रतिस्पर्धा हुन्छ भन्दै प्रश्न गरेका छन्। दुब्लाको काम नै मोर्चा गर्ने हो, बलियासँग लड्नको लागि दुब्लाले गर्ने नै एकता हो। आज पनि एउटा एकता हुन्छ, रातिसम्म अर्को हुन्छ, भोलि पनि अर्को हुन्छ। जति नै एकता भए पनि विशाल एमालेको ए पनि मेटाउन सक्नेवाला छैनन् भन्दै सिधा प्रहार गरेका छन्। उनले आलोचना गर्दै भनेका छन्, राजा बाहिर सुतिरहेको छ, प्रजा प्रधानमन्त्रीको दौडमा छन्। यसरी अहिलेका नयाँ शक्तिहरूमाथि प्रहार गरिरहँदा ओलीप्रति आरोप र गालीगलौजहरू गर्नेहरू निकै सक्रिय भएका छन्। तर यस विषयमा भने रासोपा सभापति रवि लामिछानेले अब ओलीलाई कुनै जवाफ नदिने शर्त राखेका छन्। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा तारिख बुझ्न पोखरा पुगेका लामिछानेले यस्तो जवाफ दिएका हुन्।